आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य नजिकिँदै गर्दा कर्मचारीको तलब कति प्रतिशत वृद्धि हुन्छ भन्ने धेरैको चासो रहेको छ। कर्मचारीको तलब वृद्धि कति प्रतिशत हुँदैछ भन्ने केही जानकारी आएको छ। त्यो जानकारी आजको यस भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला म पहिलेका केही आर्थिक वर्षको तलब वृद्धिको छोटो डेटाहरू यहाँ चाहिँ दिन चाहन्छु। आर्थिक वर्ष 2079-80 मा चाहिँ 15% तलब वृद्धि भएको थियो र निजामती सेवा ऐन 2049 अनुसार चाहिँ प्रत्येक 3 वर्षमा तलब पुनरावलोकन गर्नुपर्ने कानुनी एउटा व्यवस्था रहेको थियो। त्यो आगामी बजेटमा चाहिँ तलब वृद्धि गर्नुपर्ने देखिएको छ। ऐनको दफा 27 मा राजस्व वृद्धि दर, मूल्य वृद्धि र कुल दरबन्दीका आधारमा तलब भत्ता पुनरावलोकन गर्नुपर्ने उल्लेख रहेको छ। मुख्य सचिवको अध्यक्षतामा गठित समितिले यी आधारमा पुनरावलोकन गर्छ, जसमा अर्थ र सामान्य प्रशासन मन्त्रालयका सचिव चाहिँ सदस्य रहने गर्दछन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पछिल्ला 3 वर्षमा कुल मूल्य वृद्धि 14.4% र 2079-80 मा चाहिँ 7.44%, 2080-81 मा 3.57% र चालु वर्षको 10 महिनामा 3.39% रहेको छ। यसका आधारमा तलब 15% सम्म बढ्न सक्ने एकदमै सम्भावना प्रबल छ। सरकारले स्रोतको उपलब्धता अनुसार अङ्क वा प्रतिशतमा तलब वृद्धि गर्ने गरेको छ। 2078मा 2000 रुपियाँ र 2079मा 15% वृद्धि भएको थियो र स्रोत अभावका कारण यो वर्ष 15% वा कम वृद्धि हुने सम्भावना अर्थ मन्त्रालयको स्रोतले जानकारी गराएको पाइन्छ। भनेपछि अब चाहिँ यो चाहिँ स्रोत अभावका कारणले चाहिँ यो वर्ष 2082-83 आर्थिक वर्षको चाहिँ 15% वा 15% भन्दा चाहिँ कम तलब वृद्धि हुने सम्भावना रहेको छ भनेर चाहिँ एउटा चाहिँ अर्थ मन्त्रालयको स्रोतले केही जानकारी चाहिँ उपलब्ध गराएको छ। हाल सुरक्षाकर्मीको सिपाहीको सुरुको तलब 26,082 रहेको छ। त्यसैगरी खरिदारको सुरुको तलब चाहिँ 32,901 र मुख्य सचिवको 77,211 रुपियाँ रहेको छ। र निजामती कर्मचारी सङ्गठनले न्यूनतम तलब 38,862 पुर्याउन, तलब अन्तर कम गर्न र घर बहालमा 9% सुविधा माग गरिरहेका छन्। तर अर्थमन्त्रीले ठोस वचन यसमा चाहिँ दिएको छैनन्। 2 वर्ष अघिको तलब सुविधा आयोगले न्यूनतम तलब 35,000 र मुख्य सचिवको तलब 1,22,500 बनाउन चाहिँ सुझाएको थियो, जसमा जीवन बिमा, घर भाडा र अन्य सुविधा समावेश रहेका छन्। यो लागू भए कार्यालय सहयोगीको तलब करिब चाहिँ 35,000 नजिक पुग्ने सम्भावना थियो, तर स्रोत अभावले यो कार्यान्वयन भएको छैन। आयोगको सिफारिस लागू भए निजामती कर्मचारीका लागि आर्थिक 66 अर्ब समग्रमा 1.5 अर्ब थप भार पर्ने अनुमान गरिएको छ। गत वर्ष सर्वोच्च अदालतले मर्यादा क्रम अनुसार तलब निर्धारण गर्न परमादेश जारी गरेपछि अधिकृत स्तरका कर्मचारीको तलब बढाउनु पर्ने भएको थियो, तर 1 खर्ब थप दायित्वका कारण सरकारले भ्याकेटमा गएको छ। तलब वृद्धिको निर्णयमा यो विषय पनि विचार गरिने अर्थ मन्त्रालयले जनाएको छ। भनेपछि यो आर्थिक वर्ष 2082-83 को चाहिँ बजेट वक्तव्य नजिकै गर्दा तपाईँको चाहिँ केही अर्थ मन्त्रालयको केही सम्भावना जानकारी आएको छ। 15% वा सोभन्दा चाहिँ कम प्रतिशत वृद्धि हुने सम्भावना भएको छ देशका सम्पूर्ण निजामती तथा सरकारी कर्मचारीको भनेर चाहिँ केही जानकारी केही ठाउँबाट हामीले प्राप्त गरेका छौँ। यही आधारमा नै तपाईँको हुनसक्छ। अब स्रोत अभावको कारणहरू देखाएको छ, त्यो कारणले गर्दा बजेट वक्तव्यमा जेठ 15 गते हुँदैछ र जेठ 15 गते फिक्स कति हुन्छ भन्ने थाहा हुनेछ र हालसम्मको अपडेट अनुसार 15% वा सोभन्दा चाहिँ कम हुने चाहिँ केही अनुमान गरिएको छ। अब कति फिक्सको लागि चाहिँ 15 गते नै पर्खिनु पर्ने हुन्छ। लगभग हामीले 5 बजेभन्दा पछाडिको समयमा त्यो बजेट प्रस्तुत हुँदा हामीले सुन्न सक्नेछौँ। त्यति बेला हामी पनि जानकारी गराउनेछौँ। आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।